सम्पूर्णमा सेवा नमस्कार, म फुलेन्देको आमा। आज चाहिँ फुलेन्देको आमा अफिसियल युट्युब च्यानलमा हामी आउन चाहिँ 4 जना आएका छौँ, तर 10 जना बराबर भएको छ। बिचमा हेर्नु नि, आमामा 5 जनाको ठाउँ त एक्लैले ओगट्नु भएको छ। स्वागत छ है तपाईँलाई पनि।
स्वागत छ, स्वागत छ तपाईँलाई।
अनि तिन घरे कान्छीलाई पनि स्वागत छ।
लु धन्यवाद है बुढी मान्छेको तर्फबाट।
धन्यवाद है भान्जी।
अब यता त मैले के स्वागत गर्नु, आफ्नो स्वयं खुदको निजी के।
हौ साह्रै राम्रो सोल्टी पो लिएर आउनु भएको रहेछ, ह्यान्डसम न ह्यान्डसम।
अनि तपाईँले यत्रो ल्याएपछि मैले ल्याउनु परेन कि सातुङ
हामी त मन परेको होइन बुढी मान्छेलाई। अब म बुढी भए मन पराउनु हुन्न होला सोल्टीले, के गर्नु,
मन पराउँछ नि त्यत्रो को नि त है। अब म यति राम्रो रूप रङ जवानी भएकोलाई छोडेर यस्तो अब काचाक कुचुकोमा त के सर थियो र। तपाईँहरूको जोडी मिल्या छ त?
हौ अलिक मिल्दैन होला हौ।
मिल्या छ नि।
हौ मेरो दुईवटा हुनुहुन्छ अनि कहाँबाट मिल्छ त जोडी।
रुखामा उहाँ रुखा, तपाईँ चाहिँ रुखामा बोन्ठी पलाएको जस्तो।
अनि अब के साह्रो भनेको भन्नु नि,
साँच्ची होइन, तपाईँलाई स्वागत छ सब मान्छे। एउटा कुरा सोध्न मन लागेको कुरा कि साँच्चीकै हजुरको नाम पहिला भन्नुहोस् न,
हजुर, म मेरो हरिलाल तामाङ।
बेसरी बोल्नु न,
अलिक साह्रो बोल्नु।
मेरो नाम हरिलाल तामाङ।
हौ भात नखाइ पो आउनु भयो कि क्या हौ,
खाएको छ त।
अझै नाम भन्नु न।
मेरो नाम हरिलाल तामाङ।
अलिक साह्रो बोल्नु।
हरिलाल तामाङ।
हजुर,
नामै त्यति लामो रहेछ नि, जिउ पनि मोटो न मोटो, तर गजब छ है।
अहिले लकडाउनले गर्दाखेरि
हौ
आहो, तिन घरे कान्छी तपाईँको आफ्नो मान्छेको भुँडीमा छुई पठाए नरिसाउनु है।
अलि त्यति खानु, ओहो, लकडाउनले गर्दाखेरि त्यति खानु पाएन अलिक।
भुँडीमा छुई, भुँडी छुँदा पनि सोफामा हात राखे जस्तो पो आनन्द आउँदो रहेछ। एकचोटि छुँदा खोइ सिरानी जस्तो पनि हुन्छ।
हौ यसरी अर्काको मान्छेलाई छुनु चाहिँ हुँदैन है, मलाई त अलिअलि रिस पो उठ्छ नि फेरि।
ओहो,
अनि साँच्चै एउटा कुरा सोधिहाल्छु, कति केजी हुनुहुन्छ हौ हरिलाल तामाङ?
म त त्यही होला 125 जति होला।
125?
हजुर
कति दुब्लो हो, अब मोटाउनै अझै अलिक। अनि तिन घरे कान्छी आज साँच्चीकै यो रमाइलो त हुँदैछ। आज हामी म्युजिक भिडियो सुटिङमा आएको होइन त हामी।
हजुर
सुटिङमा आएको।
अनि साँच्ची त्यो गीतको गायिका को को पो हौ तिन घरे कान्छी?
हजुर हजुर।
हौ अब यो गायिका चाहिँ हौ सञ्जय मकारुङ राई भन्छ, उता ऊ बाहिर छ टाढा न टाढा ऊ।
बेसरी बोलौँ है।
हौ सञ्जय मकारुङ राई ऊ पर बहराइनमा छ, विदेश छ सञ्जय मकारुङ राई। अनि हौ केटी भन्छ, अब बुढी मान्छेलाई के के बोल्नु आउँदैन, केटीको स्वर चाहिँ सुनिता चेम्जोङ भन्छ है हौ। अनि सुनिता चेम्जोङको स्वरमा सञ्जय मकारुङ राईको स्वरमा हौ सजेको के भन्छ, अलिक बोल्नै आउँदैन बुढी मान्छेलाई, अब सिकाउनु न हौ यसो पो भन्छ।
ए अनि त्यसो भने त होइन, भनेपछि त्यो गीत त एकदम राम्रो गाएको रहेछ, सञ्जयले गाएको, सुनिताले गाएको त ठिकै हो। अनि हिरो चाहिँ को पो हौ आजको? अनि त्यो गीतको चाहिँ को?
हौ हिरो त आज त लु फुटेन्देको आमालाई पनि लगाएको छु, उमेश राईलाई पनि लगाएको छु, दुईजना पो हिरो हिरोइनहरूलाई पो लगाएको छु त मैले त।
अनि अब त्यत्रो लगाइसकेपछि अनि हरिलाल पनि हिरो होइन आजको?
हौ आज त हरिलाल पनि बा साँच्ची नाच्नु भयो यत्रो भुँडी बा यसो यसो गर्दै
बाबा
म
धलाक धलाक धलाक।
हो, नाचे नाचे
त के अब गीतको कुरा त गर्दै गरौँ, म त हरिलाललाई देख्दा साह्रै आनन्द आउँछ हौ।
हौ
यो खुकुरी भिर्दा होइन, यो खुकुरी बाइचान्स यसो लडेर घोच्यो भने पनि आन्द्रा भेटाउँदैन होला कि।
भेट्दैन भेट्दैन, यति बाक्लो छ है।
अब खुकुरी चिर्दा पनि बोसोमै अल्छी जान्छ होला, साह्रै रमाइलो मान्छे। I love you so much भन्न नमिले चिज गरेर कान्छी रिसाउँछ।
हौ मलाई त रिस उठ्दैन, उताको सोल्टी चाहिँ दिनु यता मलाई।
होइन, उहाँ त आफ्नो स्वयं खुदको निज, अहिले घर गएपछि हामी कुरा गरिहाल्छौँ। बोर भएको उहाँ पनि फेरि है आफैमा राम्रो मोडल होइन, बादल श्रेष्ठ के युट्युबमा सर्च गर्नु म्युजिक भिडियो। अनि पुरानो बुलेट कि नयाँ बुलेट कुन फिल्म रे,
पुरानो बोले।
त्यसमा मुभीमा पनि त्यस्तो खालको सिन पनि हिरो पनि फेरि आँखा लाउने होइन फिल्म खेल्ने भनेपछि तिन घरे कान्छी त पहिला त्यो मेरो बोयफ्रेन्ड कतिजना खोसाउनु भएको याद छ कि छैन?
ए हिरो पनि हुनुहुँदो रहेछ
फेरि कहाँ बोयफ्रेन्डमा चाहिँ गइगएको। अनि भन्छ नि त्यो गीत, आज गीत होइन, अनि त्यो डिरेक्सन कि के भन्छ नि त्यो सिकाउने, यसो गर यसो गर यसो गर भन्ने।
आज। हौ डाइरेक्सन चाहिँ भन्छ, अलिक इङ्ग्लिस पनि बोल्नु आउँदैन। डाइरेक्सन चाहिँ ऊ बाबु जिम्बा, ऊ बाबु जिम्बा तामाङ हो होइन।
जुम्बा, ए म त जुम्बा भने त्यस्तो।
अब इङ्ग्लिसबाट पनि अलिअलि बोल्नु सिकेको छु, नाता नातिनीहरू बोल्दा।
या कम अन एभ्रीबडी।
अनि कोरियोग्राफर के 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 भन्छन् उहाँ चाहिँ के पो बुढी मान्छेले, ए त नाति सोच्छु अब के पो नाति,
स्याङताङ स्याङतान सञ्जय स्याङतान भन्ने सुनेको थियो अलिअलि अघि घाइँ गई।
ए सञ्जय सान्ताङ, ए लु सञ्जय सान्ताङ हुनुहुन्छ।
स्याङतान भनेपछि राम्रो राम्रो मान्छेसँग काम गरेको त
हौ साह्रै राम्ररी पो छम छम सिकाउनु भयो त, म त साह्रै पो घातमा गयो बुढी मान्छेलाई।
हो र।
हौ आज त अनि हामी पनि छम छम नाचे नि होइन।
अनि त्यो गीत पनि राम्रो छ भन्ने सुनेको छ। अनि सुनिताले गाए पनि, अनि त्यो तिन घरे कान्छीले पनि ट्याप्पै टिपी गएको छ मुखमा भन्थे। त्यो गीत चाहिँ कस्तो छ अलिकति सुनाइदिँदा के चाहिँ बिग्रिन्छ?
अब अलिअलि त्यो बुढी मान्छेलाई त आउँदैन, अघि यसो मेलामा गएर सुनेको है, अब आउनु त आउँदैन, यसो भन्छ सुरुमा चाहिँ लु हौ लु सिरैमा ढाका टोपी खुकुरी हो, कम्मरमा खुकुरी, जिन्दगी बिताउ सोल्टी ज्यू चाखेवा जसरी, चाखेवा जसरी। अब यति नै अघि जाँड खाएर मातेको छु, आउँदैन धेर बोल्नु, स्वर अघि भाँसी गयो।
यो कम्मरमा खुकुरी भन्नु नि गलत छ, उहाँको त कम्मरै छैन, घुँडा एक घुँडा अनि एकैचोटि छाती र भुँडी छ, मतलब कम्मर त छैन त हरिलाल खुकुरीको।
ठुलो छ भो फुलेन्देको आमा। छ त हो, छ फुलेन्देको आमा, ठुलो पो छ त।
एकाचोटि।